आफ्नो धर्मलाई, आफ्नो कर्मलाई भगवान मानेर अगाडि बढ्न सक्दैनौ तबसम्म तिमी केही गर्न सक्दैनौ। तिमीले बनाएको घर बेकार छ, तिमीले कमाएको सम्पत्ति बेकार छ, तिमीले कमाएको नाम बेकार छ, दाम बेकार छ, तिमीले कमाएको सम्पूर्ण चिज बेकार छ। आज पनि यदि मैले मेरो अहंकार, मेरो इगो, मेरो घमण्डलाई छोडेर, मेरो रिसलाई छोडेर, मेरो सम्पूर्ण कुराहरूलाई छोडेर यदि सिक्ने कोसिस गरिनँ भने म जीवनमा कहिल्यै सुखी हुन सक्दिनँ। र हामीलाई भागवतले यही कुरा सिकाइरहेको छ। र जबसम्म हामी भागवतबाट यी कुरा सिक्न सक्दैनौँ, हाम्रो जीवनमा लागू गर्न सक्दैनौँ भने, यदि तिमी दाउरा चिर्दैछौ भने तिमीले सही ठाउँमा प्रेमले त्यो दाउरामा बन्चरो हान्नुपर्छ, होइन भने ऊ छितेर आएर खुट्टामा लाग्छ, आफ्नै खुट्टा काट्छ। हो, जो तिम्रो शरणमा आउँछन् त्यसलाई तिमीले शरण दिनुपर्छ। जो तिम्रो विश्वास गरेर तिम्रो जीवनमा आएका छन् उसलाई तिमीले उसको विश्वासको सही मूल्य तिर्न सक्नुपर्छ। एक्लो हुनुहुन्छ अथवा एक्लो महसुस गर्नुहुन्छ भने त्यसको दोष तपाईँ हो, किनभने तपाईँले कसैलाई आफ्नो बनाउनै सक्नु भएन।
You are watching Latest Nepal.
परम मङ्गलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः तणित वित विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी एवं चराचरधारी तिनै राधा सहित चैतन्य भगवान श्री कृष्णको युगल चरण पादुकामा साष्टाङ्ग दण्डवत एवं नमन अर्पण गर्छु। मेरा सद्गुरुदेव भगवानको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा माता पिताको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। व्यासस्थानमा सजिनुभएका 33 कोटी देवी देवताको चरण पादुकामा साष्टाङ्ग दण्डवत। कैलाशवासी भगवान माता पार्वती सहित शङ्करजीको एवं सिद्धिविनायक गणेश कुमार कार्तिकेय सहित भगवान श्री शङ्करजीको युगल चरण पादुकामा साष्टाङ्ग दण्डवत। वाणीकी अधिष्ठात्री माता सरस्वतीको युगल चरण पादुकामा साष्टाङ्ग दण्डवत एवं सारा प्रकृति ब्रह्मको चरण पादुकामा साष्टाङ्ग दण्डवत। मेरा सम्पूर्ण भक्त सज्जन, पुण्य आत्मा, विमल आत्मा, आध्यात्मिक मन एवं धार्मिक मन, भावमयी पिता, भक्तिमयी माता, ज्ञात अज्ञात हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने अनि टाढा बसेर मोबाइलको माध्यमबाट हेर्नुहुने सम्पूर्ण भक्त सज्जनहरूप्रति राधे राधे भन्छु एवं भगवान श्री भागवतको कृपा सदा बनिरहोस् भनी भगवान भागवतसँग हजुरहरू सम्पूर्णको कल्याणको कामना गर्दछु। सज्जन, आज संसार सुख र आनन्दको पछाडि भागिरहेको छ। आज संसार के को पछाडि? शान्तिको पछाडि भागिरहेको छ। अनि शान्ति कहाँ छ? शान्ति भनेकै सुसंस्कार हो सज्जन। शान्ति भनेकै सही संस्कार हो। यदि हामीसँग संस्कार छ भने, हामी सही संस्कारबाट लालनाद पालिएका छौँ भने, हुर्किएका छौँ भने हामीले सुख खोज्न अन्त जानै पर्दैन। र संस्कारले हामीलाई जीवन सहज बनाउन मद्दत गर्छ, जीवन जिउने कला सिकाउँछ। संसारमा दुईटा लिङ्ग छन्, महिला र पुरुष। त्यो पुरुष तबसम्म सुखी बन्न सक्दैन जीवनमा, त्यो पुरुष तबसम्म खुसी बन्न सक्दैन जीवनमा जसमा यो संस्कार छैन। ध्यान दिएर सुन्नु। जो पुरुषले नारीको इज्जत गर्दैन, जो पुरुषले आफूले कमाएको धन सम्पत्ति केवल आफ्नो लागि मात्र खर्च गर्छ र परिवारको उन्नति प्रगतिको लागि उसले त्यसलाई प्रयोग गर्दैन, त्यो छोरो संस्कारी होइन। जसले नारीको, उसले घरमा गर्ने आमाको, चेलीबेटीको, पत्नीको व्यवहार र बाहिर नारीलाई उसले गिद्धे नजर डालेर हेर्छ भने त्यो पुरुष जीवनमा कहिले पनि खुसी हुन सक्दैन। उसले केवल आफ्नो मातापिता अथवा आफ्नो चेलीबेटी अथवा आफ्नो पत्नीलाई मात्र चाहिँ प्रेम गर्छ, अरू चाहिँ बाहिरकोलाई केवल आफ्नो केही रमाइलोको साधन मात्र सम्झिन्छ भने त्यो पुरुष संसारमा कहिले खुसी हुन सक्दैन, त्यसलाई संस्कारी भनिँदैन सज्जन। र त्यो स्त्री जीवनमा कहिले पनि खुसी हुन सक्दैन र त्यो स्त्रीलाई संस्कारी भन्न सकिँदैन। यदि स्त्रीको संस्कार जान्नु छ भने, को स्त्री संस्कारी छे भनेर जान्नु छ भने सबैभन्दा पहिला उसको राखन धरन हेर्नुहोस्। यदि कुनै पनि स्त्री पवित्रता, शुद्धता, सफा सुग्घर भएर बस्दिन घरकी स्त्री र उसको राखन धरन ठिक छैन घरभित्रको भने त्यो स्त्री कहिले पनि संस्कारी हुन सक्दिन र त्यसले जीवनमा खुसी प्राप्त गर्न सक्दिन। र एउटी स्त्रीलाई तपाईँ घरभित्रको काममा उसलाई अँध्यारो देख्नुहुन्छ भने, घरभित्रको काममा, किचनको काममा अथवा कुनै पनि काममा उसको मुहारलाई अँध्यारो देख्नुहुन्छ र उसको भाव त्यसमा चाहिँ एउटा रिस, आवेग अनि उसको मुहार अँध्यारो छ भने त्यो स्त्री जीवनमा कहिले पनि खुसी हुन सक्दिन, त्यो स्त्री जीवनमा कहिले पनि सुखी हुन सक्दिन। हो, नारी र पुरुष एक हुन्, नारी र पुरुषमा केही भिन्नता छैन, तर नारीले जुन प्रजनन कार्य गर्न सक्छिन् त्यो पुरुषले गर्न सक्दैन। अथवा प्रकृतिले हरेकलाई एउटा एउटा गुण दिएको छ अथवा एउटा एउटा धर्म अपनाइदिएको छ र जुन पुरुष कुनै पनि नारीको इज्जत गर्न सक्दैन भने त्यो पुरुष खुसी हुन सक्दैन र जुन स्त्री घरको कामबाट खुसी हुन सक्दिन, उसको मुहार अँध्यारो हुन्छ भने त्यो स्त्रीले जीवनमा कहिल्यै पनि सुखको सास फेर्न पाउँदैन। यदि हामीबाट कोही रिसाउँदैछ भने, यदि हामीबाट कोही असन्तुष्टि छ भने त्यो मेरो गल्तीको कारणले भइरहेको छ। मबाट मेरो मुहारमा देखिएको नैराश्यता, मेरो मुहारमा देखिएको नेगेटिभपनको कारणले गर्दा उसले म प्रति हेर्ने नजर, उसको व्यवहार म प्रति परिवर्तन खराब भइरहेको छ। त्यो कारणले गर्दाखेरि ऊ मसँग रिसाइरहेको छ। संसारमा कोही खराब छैन सज्जन, खराब म छु। मैले आफूले आफूलाई बनाउनुपर्छ, मैले आफूले आफूलाई सपार्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि चाहिँ पुरुषले घर बाहिरको मात्रै काम गर्नुपर्छ, घरभित्रको काम गर्न हुँदैन, अथवा पुरुषले मात्रै कमाएर ल्याउनुपर्छ, अथवा पुरुषले मात्रै सबैलाई हेर्नुपर्छ भन्ने होइन, र स्त्रीले मात्रै घरभित्रको काम गर्नुपर्छ र स्त्रीले मात्रै उनीहरूलाई खुसी राख्नुपर्छ भन्ने होइन। तर जुन प्रकृतिले हामीलाई गुण दिएको छ, जुन हामीलाई धर्म दिएको छ, त्यो धर्म हामीले पालन गर्न सकेनौँ भने जसरी कोरोनाले प्रकृतिको धर्मलाई नाश गर्दा कोरोनाले आज संसारलाई नष्ट बनायो, त्यसरी नै हाम्रो आफूभित्रको इगो, आफूभित्रको घमण्ड र आफूभित्रको क्रोधले हामीलाई नै नाश गर्छ, अरूलाई नाश गर्दैन। त्यो कारणले गर्दाखेरि स्त्री स्त्रीको धर्ममा रहनुपर्छ र पुरुष पुरुषको धर्ममा रहनुपर्छ। जुन दिन खोलो बग्न छोड्छ नि सज्जन, खोलोले आफ्नो धर्म छोडिदिन्छ, त्यो दिन पानीको अभाव हुन्छ र संसार प्यासले मर्छन्, छटपटाएर मर्छन्। सबैको आफ्नो आफ्नो धर्म छ। स्त्रीको कर्म पुरुषले गर्न सक्दैन र पुरुषको कर्म स्त्रीले गर्न सक्दैनन्। चाहे म जतिसुकै पुरुष बन्न खोजौँ भने पनि त्यो स्त्री पुरुष बन्न सक्दैन र चाहे जतिसुकै म स्त्री बन्न खोजौँ भने पनि त्यो पुरुष स्त्री बन्न सक्दैन सज्जन। प्रकृतिले त्यो छुट्याइदिएको छ, एउटा उसलाई धरोहरमा टेक्ने एउटा वातावरण बनाइदिएको छ, अलग धरोहर छ। र जबसम्म यी दुई सही तरिकाले आफ्नो कर्मलाई लिएर अगाडि बढ्न सक्दैनन् भने त्यो घर शमशान तुल्य हुन्छ, त्यो घरमा दुःख बाहेक अरू केही पनि हुनै सक्दैन। त्यो कारणले गर्दा मैले म भित्रको कमजोरीलाई, यदि हामी जीवनमा खुसी हुन चाहन्छौँ भने आजैबाट हामीले हाम्रो कमजोरीलाई एउटा कापीमा टिप्ने गरौँ। ममा के कमजोरी छ त्यो कुरालाई मैले मेरो कापीमा टिप्नुपर्छ अनि मैले त्यसलाई सपार्ने कोसिस गर्नुपर्छ। यदि मसँग कोही रिसाउँदैछ भने यो मसँग रिसायो, यो रिसाएर के हुन्छ होइन, ममा के कमजोरी छ, मेरो के कमजोरीको कारणले गर्दा यो मसँग रिसाउँदैछ अथवा मसँग यो असन्तुष्ट छ, त्यो कुरालाई हामीले निहाल्नुपर्छ जीवनमा र अगाडि बढ्नुपर्छ, तिनीहरूलाई सपारेर अगाडि बढ्नुपर्छ। यदि जीवनमा तपाईँ खुसी हुनुहुन्न भने त्यो दुःखको कारण तपाईँ नै हो, अरू हुनै सक्दैन। यदि तपाईँ जीवनमा एक्लो हुनुहुन्छ अथवा एक्लो महसुस गर्नुहुन्छ भने त्यसको दोष तपाईँ हो, किनभने तपाईँले कसैलाई आफ्नो बनाउनै सक्नु भएन। धन सबैले कमाउँछन्, धन जीवनमा हर कसैले कमाउँछ, धन सम्पत्ति कमाउँछ, जग्गा जमिन किन्ला, घर गाडी घडेरी किन्ला, हरेक थोक सम्पूर्ण कुरा किन्ला, तर संस्कार किनेर पाइने चिज होइन सज्जन। र हामीलाई भागवतले, मैले आज यो जोड्नुको कारण भागवतले हामीलाई यो कुरा सिकाइरहेको छ र जबसम्म हामीले यी कुराहरूलाई हाम्रो जीवनमा अपनाउन सक्दैनौँ तबसम्म न त हामी खुसी नै बन्न सक्छौँ, न हामीले भागवत सुनेको सार्थक नै हुन्छ। हामीले भागवत सुनेको केही अर्थ छैन तबसम्म जबसम्म हामीले हाम्रो जीवनमा यी कुराहरूलाई अपनाउन सक्दैनौँ। जबसम्म एउटा बिजुलीको तारलाई सही सदुपयोग गरेर त्यसमा बल्ब जोडिँदैन त्यो बत्ती बल्दैन सज्जन। बिजुलीको करेन्ट यदि पुरुष हो भने त्यो बल्ब घरकी नारी हो र जब त्यो करेन्टमा त्यो बल्बलाई जोडिन्छ अनि प्रकाश आउँछ र उनीहरू माइनस प्लस मिलेर जोडिनु पर्यो। यदि तलमाथि भयो भने पड्किन्छ बल्ब, पड्क्यो भने के हुन्छ? क्षति हुन्छ सज्जन, धनको क्षति हुन्छ, त्यो घरकै क्षति होला, नष्ट भएर जान्छ। एउटा घर बिग्रिनु भनेको समाज बिग्रिनु हो, समाज बिग्रिनु भनेको देश बिग्रिनु हो। र यदि मैले मेरो देशलाई बनाउनु छ भने पहिला मैले मलाई बनाउनु पर्छ, मैले मेरो समाजलाई, मेरो घरलाई बनाउनु छ भने पहिला मैले मलाई बनाउनु पर्छ। अनि हामीले अरूलाई हेर्ने नजरिया चेन्ज गरिदिउँ, यो खराब छ अथवा यो चाहिँ यस्तो छ, योबाट म खुसी हुन सकिनँ, यसले मलाई खुसी राख, अरे भाइ छोडिदिनुहोस्। तपाईँ आफ्नो धर्मलाई सही पालना गर्दै हुनुहुन्छ या हुनुहुन्न त्यो हेर्नुहोस्, पहिला आफूलाई निहाल्नुहोस्। यो सिक्ने बेला हो, सिक्ने बेला हो यो। आज पनि नसिके कहिले सिक्ने? आज पनि यदि मैले मेरो अहङ्कार, मेरो इगो, मेरो घमण्डलाई छोडेर, मेरो रिसलाई छोडेर, मेरो सम्पूर्ण कुराहरूलाई छोडेर यदि सिक्ने कोसिस गरिनँ भने म जीवनमा कहिल्यै सुखी हुन सक्दिनँ, कहिल्यै खुसी हुन सक्दिनँ। यदि मेरी पत्नी घरको काम गरेर थाकेकी छे भने मैले उसको गोडा दबाउनुपर्छ, मैले उसको सेवा गर्नुपर्छ, मैले उसको के गर्नुपर्छ? रेखदेख गर्नुपर्छ। यदि मेरो पति बाहिरबाट कमाएर ल्याउँदैछ, थाकेर आएको छ घरमा भने कमसेकम उसलाई मिठो मुस्कान हामीले दिनुपर्छ, कमसेकम मिठो बोली दिनुपर्छ उसलाई, कमसेकम एक कप मिठो चिया बनाएर उसलाई दिनुपर्छ। जब पति बाहिरबाट थाकेर आउँछ अथवा मेरो लागि दुःख गरिरहेको छ, उसले मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो लागि दुःख गरिरहेको छ भनेर जबसम्म त्यो स्त्रीले सोच्दिन भने त्यो घरमा सुख हुँदैन। एकले अर्काको ख्याल गरेर, एकले अर्काको मर्मलाई बुझेर, चाहे त्यो जोसुकै होस्, चाहे जोसुकै होस्, जसले तपाईँको लागि यदि केही गर्दैछ भने तपाईँको कारणबाट उसलाई पीडा हुनु हुँदैन, तपाईँको कारणबाट उसलाई चिन्ता हुनु हुँदैन, तपाईँ उसको शिरको बोझ बनिदिनु हुँदैन कदाचित। त्यो नै जीवन हो। र यदि हामीमा केही कमजोरी छन् भने आजैबाट हामीले लेख्न थालौँ, म कहाँ चुकेँ, के कारणले गर्दा मेरो पति अथवा मेरो आफन्त, मेरो इष्टमित्र, मेरो नातागोता मसँग रुष्ट भए, म कहाँ चुकेँ, मेरो कमजोरी कहाँ भयो, मेरो कर्मको धागो कहाँ गएर चुट्टियो अथवा कहाँ गएर गाँठो पर्यो, त्यो कुरालाई हेरौँ र त्यो गाँठो फुकाउँ। यदि त्यो गाँठो फुकायौँ भने सजिलैसँग त्यो सियो घुस्छ सज्जन। र यदि गाँठो पर्यो भने त्यो डोरी त चुट्टिन्छ चुट्टिन्छ, त्यो डोरीले कपडा सिलाउन पनि लायक हुँदैन। एउटा फुल जबसम्म एउटा एउटा गर्दै एउटा धागोमा उन्निएर माला बन्दैन त्यो केवल फुल हुन्छ। र जब त्यो धागोमा एउटा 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 हुँदै उन्निएर त्यो माला बन्छ, त्यो कसैको घाँटीमा गएर बिसाउँछ, कति शोभायमान देखिन्छ। हामी माला बन्न सक्नुपर्छ। त्यो माला जसलाई लगाउँदाखेरि त्यो व्यक्तिको घाँटी, त्यो व्यक्तिको व्यक्तित्व सुन्दर देखियोस्, त्यो नै जीवन हो। र हामीलाई भागवतले यही कुरा सिकाइरहेको छ। र जबसम्म हामी भागवतबाट यी कुरा सिक्न सक्दैनौँ, हाम्रो जीवनमा लागू गर्न सक्दैनौँ भने चाहे जोसुकै होस् त्यो जीवनमा खुसी हुन सक्दैन। धन कमाएर कोही पनि खुसी हुँदैन। धन कमाएर भनिन्छ नि, भनाइ छ, धन कमाएर महँगो ओछ्यान किन्न सकिएला तर मिठो निन्द्रा किन्न सकिँदैन सज्जन। त्यो कारणले गर्दा मैले मलाई सपार्न जरुरी छ आजकै दिनबाट।
ममा भएका कमजोरीहरू, ममा भएका फोहोरहरूलाई मैले धुनु छ, सफा गर्नु छ। आहा, जुन घरमा नारी हाँस्छ नि त्यो घर त्यसै स्वर्ग हुन्छ, उज्यालो हुन्छ, त्यसै उज्यालो हुन्छ। जुन घरमा पुरुषबाट नारी इज्जतका साथमा केयर गरेर जब पुरुषले नारीलाई अगाडि लिएर साथमा लिएर अगाडि बढ्छ भने त्यो घर त्यसै उज्यालो हुन्छ। खुसी खोज्न टाढा जानु पर्दैन, म भित्र छ खुसी। मैले मलाई सपार्न जरुरी छ, मैले मलाई बनाउन जरुरी छ। जब मैले मलाई बनाउँछु, म भित्रका गाँठो परेका चिजहरूलाई जब मैले बिस्तारै मेहनत गरेर फुकालिदिन्छु, तब म के हुन्छु? म एउटा माला बन्न लायक धागो बन्छु सज्जन। र जब त्यो करेन्ट र त्यो बल्बको मित्रता हुन्छ, सही तरिकाले त्यो जोडिन्छ अनि उज्यालो हुन्छ। नारी पुरुष भनेको करेन्ट र बल्ब जस्तै नै हो, करेन्ट र बल्ब नै हो। होला कोही बेला चाहिँ पावर सर्ट होला, कोही बेला लाइन जाला, बेला बेला हेर्दै गर्नुपर्छ, खोल्दै गर्नुपर्छ, जोड्दै गर्नुपर्छ, बनिन्छ, बल्छ फेरि। र जब बल्छ अघिसम्मका सबै अँध्यारो नष्ट भएर जान्छन् अनि फेरि के हुन्छ? उज्यालो हुन्छ, हराभरा हुन्छ। जबसम्म नारी भनेको के हो? नारी भनेको फुल हो र पुरुष भनेको त्यो माटो हो। जबसम्म त्यो फुलको बिरुवा माटोमा पर्दैन तबसम्म त्यो फुल्दैन, त्यो बढ्दैन। र त्यो माटो र त्यो बिरुवाको मित्रताको कारणले गर्दा, प्रेमको कारणले गर्दा त्यो फुल बन्छ र संसारलाई आहा मोहित बनाइदिन्छ। कमसेकम फुल बन्न नसकिएला जीवनमा, कमसेकम फुल बन्न नसकिएला, कमसेकम त्यो उर्वर शक्ति भएको माटो बन्न नसकिएला जीवनमा, तर कमसेकम म माथि कसैले विश्वासले केही रोप्दैछ भने, यदि म माथि कसैले विश्वासले केही छर्दैछ भने त्यसको सही फल मैले दिन सक्नुपर्छ। र यदि विश्वासले मलाई मलजल गर्दैछ भने, विश्वासले मलाई हुर्काउँदैछ, बढाउँदैछ, पानी लाउँदैछ, बेला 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 मल बिउ जल बिउ लाउँदैछ भने मैले त्यसको लागि राम्रोसँग फुल्नुपर्छ। बिना त्यति बेला त्यहाँ स्वार्थ भाव, रिस, घमण्ड, इगो केही हुनु हुँदैन। यदि फुलले माटोसँग दुश्मनी गर्ने हो भने, यदि अन्नले माटोसँग दुश्मनी गर्ने हो भने संसार त भोकले मर्छ भाइ। संसार तिम्रो भरोसामा छ। एउटा गृहस्थ भनेको, एउटा गृहस्थी जीवन भनेको अथवा एउटा स्त्री र पुरुष भनेको केवल स्त्री पुरुष होइन, केवल मान्छे होइन हो। ऊ यो संसारलाई बचाउनेवाला, यो संसारको रक्षा गर्नेवाला कृष्ण हो, राधा हो। त्यसैले हामी निकालौँ कपी, थालौँ कोर्न। म बिहानै उठेर के सोच्छु? आज त्यही बुढोलाई खाना बनाउनु पर्छ, आज त्यही बुढोलाई अनेक सेवा गर्नुपर्छ, आज त्यसैको लागि गर्नुपर्छ मेरो जीवन। अरे भाइ, के गर्छौ तिमी? पैसा खान्छौ? तिमी जुन कर्म गर्दैछौ प्रेमले गर। यदि तिमी दाउरा चिर्दैछौ भने तिमीले सही ठाउँमा प्रेमले त्यो दाउरामा बन्चरो हान्नुपर्छ, होइन भने ऊ छिटेर आएर खुट्टामा लाग्छ, आफ्नै खुट्टा काट्छ, अर्काको खुट्टो काट्दैन, त्यति बेला आफ्नै बिजाइ हुन्छ। यदि तिमी घैला बनाउँदैछौ भने एउटा सानो त्यत्रो घैलामा एउटा सानो दुलो भइदियो भने त्यो घैला बिक्दैन, तिम्रो परिश्रम व्यर्थ हुन्छ। कुनै पनि काम गर्दैछौ भने मेहनत गरेर गर, चाहे त्यो भित्रको काम होस् चाहे बाहिरको काम होस्, मेहनत गर, त्यसमा मन लगाऊ, एकछिन मन लगाएर गर। हामी के गर्छौँ? बिहानै उठ्छौँ, खान्छौँ, अनि त्यस पछाडि हाम्रो के सोचाइ हुन्छ? मैले यो मात्रै गर्नुपर्छ अथवा मैले त्यो मात्रै गर्नुपर्छ। जबसम्म मैले सबै थोकमा मन लगाएर, जबसम्म मैले सम्पूर्ण विकारबाट, सम्पूर्ण मेरा कुविचारहरूबाट मुक्त भएर कर्म गर्दिनँ भने तबसम्म त्यो कर्म नुन नलागेको तरकारी जस्तै हुन्छ सज्जन। जब म भोजन खान थाल्छु अथवा भोजन गर्न थाल्छु, त्यति बेला मेरो मन खुसी हुनुपर्छ, त्यति बेला मेरो आत्मा सन्तुष्ट हुनुपर्छ। र जब मैले मेरो आत्मालाई दुखाएर गर्दै गरेको छु कुनै भोजन भने त्यो मेरो शरीरको रोग बनिएर निक्लिन्छ। मेरो शरीरमा त्यो भोजन चाहे जतिसुकै मिठो होस्, चाहे जतिसुकै स्वादिष्ट होस्, त्यो के भएर निक्लिन्छ? रोग भएर निस्किन्छ। त्यसैले मैले मेरो जीवनमा रोगलाई पाल्ने होइन, रोग निम्त्याउनको लागि भोजन गर्ने होइन, रोगलाई नाश गर्नको लागि भोजन गर्ने हो। मैले मेरो जीवनमा सुख, शान्ति, समृद्धिको लागि कर्म गर्ने हो र शान्तिको लागि, समृद्धिको लागि, सुखको लागि गर्ने कर्म भनेको संस्कारबाट निस्किएका कर्महरू हुन्छन्। आज घरमा छोरा बुहारीले आमा बुवालाई घरबाट निकालिदिए। मैले न्युजमा देख्दै थिएँ कता घरबाट छोरा बुहारीले आमा बालाई निकालिदिए, सासू ससुरालाई निकालिदिए। त्यो छोराछोरीको गल्ती हो र? तपाईँ चुक्नुभयो। यदि तपाईँले सही समयमा सही संस्कार तपाईँको छोरालाई दिन सक्नुभएको थियो भने, सही समयमा सही ज्ञान तपाईँको छोरालाई दिन सक्नुभएको थियो भने तपाईँ आज त्यो छोरा बुहारीको हातबाट अपमानित भएर घरबाट निक्लिनु पर्ने थियो। तर कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती, खराब सन्तानका बाआमा खराबै हुन्छन् भन्ने चाहिँ होइन। किनभने साधु सन्तका पेटबाट पनि राक्षसहरूले जन्म लिएका छन्। त्यो मेरो कर्मको फल हुन सक्छ अथवा मेरो विधिको विधान हुन सक्छ, त्यो मेरो भाग्यको खेल हुन सक्छ। त्यो केही समय लगाएर घरमा 1 घन्टा संस्कारको पाठ सिकाउँ आफ्ना सन्तानलाई। आज पनि नसिके कहिले सिक्ने? तपाईँ कसैको लागि जीवनमा कमसेकम जुनकिरीको काम गर्नु सज्जन। चन्द्रमाको ताराको काम गर्न नसक्नुहोला, कमसेकम जुनकिरीको काम गर्नुहोस्, ताकि तपाईँलाई देखेर कसै न कसैको मन चाहिँ खुसी होस्। विशेष गरेर तपाईँको लागि जसले कर्म गरिरहेको छ, तपाईँको लागि जसले मेहनत गरिरहेको छ त्यसको। र सज्जन, हामीलाई भागवतले सिकाउने ज्ञान यही हो, तिमी सही कर्म गर। त्यही भएर भगवानले अर्जुनलाई भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको आश नगर, किनभने तिमीले आँप रोपेको छौ भने आँपै फल्छ, आँपै फल्छ। अब कति फल्ने भन्ने कुरा, कति फल्ने भन्ने कुरा चाहिँ तिम्रो भाग्यको कुरा हो। त्यसमा किरा लाग्छ लाग्दैन भन्ने चाहिँ तिम्रो भाग्यको कुरा हो। छानेर खान जान्नुपर्छ, किरालाई छुट्याएर खान जान्नुपर्छ, खुसी हुन्छ तिमी। अलिकति किरा देख्यौ, सिङ्गो आँप फ्यालिदियौ भने तिमी दुखी हुन्छौ, खान पनि पाउँदैनौ। त्यही भएर अर्जुनलाई भन्नुभएको, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अर्जुन, कर्म गर, फलको आश नगर, किनभने कर्म तिम्रो अधीनमा छ, तर फल दिने तिम्रो परमात्माको हातमा छ। एक साल किरा लाग्यो फलमा भनेर तिमी चिन्ता नल्याऊ। एक साल तिम्रो फल बिग्रियो भनेर तिमी चिन्ता नल्याऊ। अर्को साल राम्रो फल्न सक्छ, त्यसलाई राम्रो बिउमल गर। यदि के कारणले बिग्रियो रोग पत्ता लगाएर त्यसको उपचार गर, अनि अर्को साल तिमीले मिठो फल खान पाउँछौ। अथवा बाट केही चुक्दैछ भने, हामीबाट केही कमी कमजोरी हुँदैछ भने त्यसलाई हामीले निकालौँ, लेखौँ र त्यसलाई अबको दिनबाट सपार। यदि रोगै पत्ता लागेको छैन भने औषधि खानुको औचित्य हुँदैन। दुखेको छ टाउको, भुँडी दुखेको औषधि खायो भने ठिक हुँदैन सज्जन। र जबसम्म हामी हाम्रो मनमा क्रोध, ईर्ष्या, इगो पालेर बस्छौँ तबसम्म हामी निरोगी बन्न सक्दैनौँ, सुखी बन्न सक्दैनौँ। यो सिक्ने बेला हो, हामी आजै सिकौँ, किनभने भोलि सिकाउनेवाला कोही छैन, तिमीलाई सिकाउनेवाला कोही छैन। किनभने संसार के छ? संसार तिमीबाट स्वार्थ पूर्तिको लागि कर्म गरिरहेको छ। तिमीबाट केही स्वार्थ पूरा गर्न सकिन्छ भनेर तिम्रो बाटो हेरेर बसेको छ संसारले।
त्यसैले तिमी केवल संसारको स्वार्थ पूर्ति गर्ने साधन मात्र नबन। हो, जो तिम्रो शरणमा आउँछन् त्यसलाई तिमीले शरण दिनुपर्छ। जो तिम्रो विश्वास गरेर तिम्रो जीवनमा आएका छन् उसलाई तिमीले उसको विश्वासको सही मूल्य तिर्न सक्नुपर्छ। आजैबाट छोडिदिउँ, ऊ खराब हो, उसले मेरो बारेमा नराम्रो सोच्यो, ऊ मेरो बारेमा गलत सोच्दैछ, यसले मलाई नराम्रो नजरले हेर्छ, यसले मलाई नराम्रो सोच्छ, आजैबाट छोडिदिउँ, किनभने उसको गल्ती होइन, त्यो तिम्रो गल्ती हो, त्यो मेरो गल्ती हो। किनभने त्यो बाध्य उसले मलाई गलत नजरले हेर्न बाध्य मैले बनाएको हुँ। मेरो कर्मको कारणले गर्दा उसले मलाई आज नराम्रो सोचिरहेको छ, मेरो कर्मको कारणले गर्दा उसले मलाई नराम्रो नजरले हेरिरहेको छ र यो कमी कमजोरीलाई मैले सपार्नुपर्छ, भोलिबाट उसले मलाई स्वयं राम्रो नजरले हेर्न थाल्छ, त्यो भावना हुनुपर्छ। त्यसरी मान्छे बनिन्छ। मान्छे भएर जन्मिनु ठुलो कुरो होइन। मान्छे हर घरमा जन्मिन्छन् तर मानवता कहीँ कहीँ मात्र जन्मिन्छ सज्जन। मान्छे हर घरमा जन्मिन्छन् तर संस्कार कहीँ कहीँ मात्र जन्मिन्छ। हामी सोच्छौँ कति मिठो बोलेको, कति मिठो बोल्ने, कति संस्कारी। मिठो बोलेर कोही संस्कारी हुँदैन सज्जन। मिठो बोलेर संस्कारी हुँदैन। किनभने जुन मिठो चिज हामी खाइरहेको छौँ नि, त्यसले हामीलाई जीवनमा विषभन्दा पनि ठुलो घातक आक्रमण गरिरहेको छ। मिठो जसले पनि बोल्न सक्छ, आफ्नो आफन्तसँग, आफ्नो इष्टमित्रसँग, आफूले चाहिँ आफ्नो अग्रजसँग जो पनि मिठो बोल्न सक्छ। मिठो बोल्नु संस्कार होइन, हुन सक्छ त्यो कुसंस्कारको सुरुवात हो। तिमी जबसम्म मनमा तुस राखेर बाँचिरहेको छौ, पल पल तिमी आफै ईर्ष्या, आफै घमण्ड, आफै क्रोधको अग्निमा जलिरहेको छौ, तबसम्म तिमी संस्कारी बन्न सक्दैनौ। र जबसम्म तिमी संस्कारी बन्न सक्दैनौ तबसम्म तिमी खुसी हुन सक्दैनौ। किनभने तिमी जस्तो छौ, तिमीले आज जस्तो कर्म गर्यौ, भोलि तिम्रा सन्तानले पनि त्यस्तै कर्म गर्न सक्छ। आज तिमीले संस्कार सिकेनौ भने भोलि तिम्रो सन्तान संस्कारी हुन सक्दैन। आज तिमीले आफ्नो धर्म सही रूपले पालन गरेको छैनौ भने भोलि तिम्रा सन्तान सही रूपले पालन गर्दैन। हुन सक्छ तिमीलाई त अहिले चाहिँ यी कुराहरू नगर्दाखेरि पनि चलिरहेको छ, के थाहा भोलि बा तिम्रो सन्तानलाई ती काम नभइकन नचल्ने हो कि, अनि त्यति बेला त्यो सन्तानले दुःख पाउनुमा सबैभन्दा ठुलो हात तिम्रो हुन्छ। त्यसैले भागवतले के गर्दैछ, हामीलाई संस्कार सिकाउँदैछ र त्यही संस्कारको पालना गरेर यदि हामी जीवनमा अगाडि बढ्न सक्यौँ भने मात्रै सुखी बन्न सक्छौँ, खुसी बन्न सक्छौँ। किनभने यो संसार भनेको के हो? दुःखको डेरा हो र यो संसारमा जति सुख कहीँ पनि छैन मेरो भाइ। जब तिमीले दुःखलाई प्रेम गर्न थाल्छौ, जब तिमीले आफूभित्र भएको कमी कमजोरीलाई निहालेर त्यसलाई सफा गर्न थाल्छौ, दिन प्रतिदिन त्यसलाई पखाल्न थाल्छौ, बिस्तारै बिस्तारै तिमी परिवर्तन हुन थाल्छौ भने तिमी सुखी छौ, तिमी खुसी छौ। त्यो कुनै पाखा भित्तामा, कुनै जङ्गलमा, जङ्गलको बिचमा घर बनाएर सानो झुप्रो बनाएर बसेको व्यक्तिको ओठमा हेर त, आहा, त्यो व्यक्तिको जति ओठमा सच्चा मुस्कान छ त्यति मुस्कान तिम्रो ओठमा हुन सक्दैन। तिमी बाँची त रहेको छौ तर कसरी? पशुभिर नराह। तिमी मनुष्य भएर पशुको जीवन बाँचिरहेको छौ। तिमी मनुष्य भएर बिना संस्कारको मान्छे के हो? पशु समान हो। शास्त्रले बताएको ज्ञान, शास्त्रले दिएको ज्ञान यही नै हो हामीलाई। त्यसैले हामी हाम्रो धर्मलाई, हामी हाम्रो कर्मलाई नै भगवान मान्नु हाम्रो सबैभन्दा पूर्ण, सबैभन्दा पहिलो प्राथमिकता हो। यदि म पुरुष छु भने मैले कुनै पनि दुःखसँग डराउनु हुँदैन। त्यो मात्रै पुरुष हो, त्यो मात्रै मर्द हो। चाहे जस्तोसुकै दुःख होस्, चाहे जस्तोसुकै कष्ट होस्, चाहे जस्तोसुकै परेशानी होस् जीवनमा, त्योबाट ऊ पछि हट्नु हुँदैन, डटेर लड्नुपर्छ, चाहे त्यसमा उसको प्राण नै किन नजाओस्। र यदि म स्त्री छु भने म जतिसुकै पुरुष बन्न चाहे पनि मैले मेरो धर्म, मेरो बच्चा जन्माउने धर्म, म यदि स्त्री छु भने त्यो मैले पालन गरेकै हुन्छु। यसको मतलब तिमी स्त्री हौ, तिमी स्त्रीको धर्ममा बस।
तिमी पुरुष बन्न नखोज, अनि मात्रै तिमी खुसी हुन्छौ। सज्जन, त्यही ज्ञान हामीलाई भागवतले दिइरहेको छ। आज मान्छेमा यही विभेद छ, यही चाहिँ मान्छेको सोचाइ छ र यही सोचाइको कारणले मान्छे पतन हुँदै गइरहेको छ। यही सोचाइको कारणले गर्दाखेरि म यस्तो हुँ, म उस्तो हुँ, म यस्तो गर्न सक्छु, म उस्तो गर्न सक्छु। तिमी केही पनि गर्न सक्दैनौ। को हो तिमी? जबसम्म तिमी आफ्नो धर्मलाई, आफ्नो कर्मलाई भगवान मानेर अगाडि बढ्न सक्दैनौ तबसम्म तिमी केही गर्न सक्दैनौ। तिमीले बनाएको घर बेकार छ, तिमीले कमाएको सम्पत्ति बेकार छ, तिमीले कमाएको नाम बेकार छ, दाम बेकार छ, तिमीले कमाएको सम्पूर्ण चिज बेकार छ। यदि तिमी आफ्नो धर्ममा सही तरिकाले अगाडि बढिरहेको छौ भने तिमी जीवनमा केही नकमाऊ न। तिमीले जीवनमा के कमाउँछौ? तिमीले जीवनमा त्यो परमार्थलाई कमाउन सक्छौ, त्यो भगवानलाई कमाउन सक्छौ। र जसले जीवनमा भगवानलाई कमाएर सक्छन् त्यसले जीवनमा अरू कमाइरहने जरुरत नै छैन। तिमी जे पनि गर्न सक्छौ तर तिमीले केही गर्न सकेनौ। किन गर्न सकेनौ? किनभने तिमीले आफ्नो धर्मलाई छोडिदेऊ, संस्कारलाई छोडिदियौ, तिमीले आफ्नो संस्कृतिलाई छोडिदियौ। तिमीलाई 20, 22, 25, 30 वर्षसम्म जन्माएर, हुर्काएर, बढाएर, सम्पूर्ण तिम्रो हरेक इच्छा चाहनालाई पुरा गरेर, आफू नखाई नखाई भोक भोकै बसेर तिम्रो लागि दुःख गर्ने ती तिम्रो माता पिताको त तिमी बन्न सकेनौ, तिमी कसको बन्न सक्छौ? उसलाई ढाँट्यौ, उसलाई छल्यौ। कुनै दिन आफ्नो पितालाई तिमीले अङ्गालो हालेर, कुनै दिन तिमीले आफ्नो बुबालाई अङ्गालो हालेर बुवा मैले राम्रो काम गरेँ भन्न सक्ने जब हुन्छौ तब तिमी सच्चा बन्छौ, तब तिमी संस्कारी बन्छौ। संसारमा सबैभन्दा गाह्रो काम आफ्नो पितालाई अङ्गालो हाल्नु हो, सबैभन्दा गाह्रो काम। र जुन दिन तिमी राम्रो काम गरेर आफ्नो पितालाई अङ्गालोमा हाल्छौ र तिम्रो लागि पिताको मनबाट आशीर्वाद र खुसीको आँसु निक्लिन्छ नि, त्यो दिन तिमी सफल भयो, त्यो दिन तिमी मान्छे भयो, मानव भयो त्यो दिन तिमी। र जुन दिन जबसम्म तिमी यी कुराहरूबाट पर छौ, के हेरिरहेको छौ? तिमी केवल आफ्नो स्वार्थ हेरिरहेको छौ। के गरिरहेको छौ? मैले कसरी कमाउँ, मैले कसरी जोडौँ, मैले कसरी आफ्नो फाइदा लिउँ, त्यही हेरिरहेको छौ तिमी। त्यसैले तिमी दुखी छौ, तिमी खुसी हुनै सक्दैनौ। किनभने जबसम्म तिमी अरूको खुसी सोच्दैनौ तबसम्म तिमी खुसी हुन सक्दैनौ। यो प्रकृतिको नियम हो। र भगवानको कथा सुन्दा एकदम आफ्नो गुरुवाणी श्रवण गर्दाखेरि जबसम्म तिम्रो मनमा त्यसलाई जान्ने बुझ्ने इच्छा हुँदैन, यसले भन्दै गर्छन् चल्दै गर्छ, जबसम्म यो तिमीमा छ, जबसम्म यो तिम्रो मनमा छ, तिमी मान्छे होइनौ, हुनै सक्दैनौ। त्यसैले सज्जन, जीवनमा यदि मैले खुसी हुनु छ भने मैले मलाई सपार्न जरुरी छ, मैले मलाई बनाउन जरुरी छ, म संस्कारी हुन जरुरी छ, अनिवार्य छ। जबसम्म म संस्कारी बन्दिनँ, जबसम्म म संस्कारी हुन्न, तबसम्म म जीवनमा खुसी हुनै सक्दिनँ। लेखेर राख्नुहोस्, तपाईँ खुसी बन्नुहुन्न, तपाईँ रुनुहुन्छ, तपाईँ आत्तिनुहुन्छ, तपाईँ भौतारिनुहुन्छ, तपाईँ दिन प्रतिदिन तडपिनुहुन्छ, तपाईँको अनुहारमा कहिले हाँसो छाउँदैन, जति बेलै ग्रहण लाग्नेछ तिम्रो अनुहारमा। अनि ग्रहण भनेको कसैले पनि मन पराउने चिज होइन, सबै लुक्छन् घरभित्र ग्रहण लागेपछि। तिमीलाई परबाट हेर्दाखेरि आहा भनोस्, कसैले छ्या नभनोस्। तिमीलाई हेर्ने बित्तिकै मान्छेको अथवा कसैको शरीरमा एउटा पोजिटिभ एनर्जी आओस्। तिमी आज दुखी छौ, तिम्रो शरीरमा नेगेटिभ एनर्जीहरूले डेरा जमाएर बसेको छ, त्यसैले तिमी दुखी छौ।
र तिम्रो नेगेटिभ एनर्जीको कारणले तिम्रो वरिपरिका मान्छेहरू पनि नेगेटिभ एनर्जीमा प्राप्त भए, त्यसैले तिमीसँग दुखी छन्। तिमीले पहिला आफूलाई पोजिटिभ एनर्जीतिर धकेल, पोजिटिभ एनर्जीको लागि तिमी प्रे गर, तिमी कर्म गर, तब तिमी खुसी बन्न सक्छौ र तिम्रा वरिपरिका पनि तिमीसँग खुसी बन्न सक्छन्। सज्जन, त्यो ज्ञान हामीलाई भागवतले दिइरहेको छ, त्यो ज्ञान हामीलाई भागवतले बताइरहेको छ। शुकदेव स्वामीले राजा परीक्षितलाई र नारद मुनिलाई ब्रह्माजीले कथा सुनाउँदै हुनुहुन्छ। चतुश्लोकी भागवतको बारेमा कथा सुनाउँदै हुनुहुन्छ। आत्ममायामृते राजन परस्यानुभवात्मनः न घटेतार्थ सम्बन्ध स्वप्नदष्टुरिवाञ्जसः। भगवानको माया भन्दा अलग यो संसारमा केही पनि छैन अरे सज्जन। आत्ममाया मृते राजन परस्यानुभवात्मनः, भगवानको मायाबाटै यो संसारको निर्माण भएको छ र भगवानको मायामै गएर यो लय हुन्छ अथवा समाप्त पनि हुन्छ। त्यसैले भगवानको मायाभन्दा अलग यो संसारमा केही पनि छैन। सबै कुरा एकै हुन्, सबै कुरा एकै छन्, तर अलग देखिन्छ। के को कारणले गर्दा? मायाको कारणले गर्दाखेरि। त्यसैले त हामी शिव, ब्रह्मा, विष्णु भनेर भेद गरिरहेका छौँ, त्यसैले त हामी कृष्ण भनेर भेद गरिरहेका छौँ, राम भनेर भेद गरिरहेका छौँ। अनि कृष्ण ठुलो, राम ठुलो, विष्णु ठुलो, शिव ठुलो। अरे भाइ, तिमीलाई थाहै छैन परमात्मा के हो, तिमीलाई थाहै छैन ठुलोको अर्थ के हो। भगवान ठुलो होइनन्, कुनै भगवान ठुलो होइनन्। भगवान भगवान हुन् जसलाई ठुलो शब्दले तिमी अपमान नगर। भगवान भगवान हुन्, सर्वसामर्थ्यवान हुन्। को ठुलो को सानो भन्ने होइन, ठुलो सानो तिमीमा छ, तिमीमा लागू भएको छ। तिमी धनीलाई ठुलो देख्छौ, गरिबलाई सानो देख्छौ। त्यसैले तिमी के भयौ? सानो र ठुलोको भेद राख्ने भयो। मानवले राखिदिएको भेद भगवानलाई लागू हुँदैन। तिमीले दिएको ठुलो र सानोको नाम भगवानले स्वीकार गर्नुहुन्न। तिमी कृष्ण मान, विष्णु मान, हर कसैलाई मान, तिम्रो इच्छाको कुरो जोसुकै मान तिमी, तर त्यो परम तत्त्व एकै हो। जसरी यो दुईटा आँखाले एउटै काम गर्छ, त्यस्तै चाहे जतिसुकै रूप लिए पनि त्यसले गर्ने काम एकै हो। संसारलाई सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने उसको तीनवटा कर्म छन्। सृष्टि गरे, सृष्टि गरेर उसले छोडेनन्। एउटा रुखको पत्तामा निदाएको चराको पनि ती परमेश्वरले रक्षा गरेका छन्, ती परमात्माले रक्षा गरेका छन्। भने लोग मजदुरी देते तो क्यों रोके भगवान? मान्छेले त गएर दुःख गरेको दुई चार पैसा तिमीलाई दिन्छन् भने तिमीले यदि सत्कर्म गर्दैछौ, तिमीले भगवान परमार्थको लागि कार्य गर्दैछौ भने भगवानले रोक्दैनन्, तिमीलाई दिन्छन्। त्यसैले सज्जन, भगवानले बताउँदै हुनुहुन्छ, सादिदेवो जगतां परो गुरुं स्वाधिष्ण्यमास्थाय शिश्रेक्षयेक्षतः तां नाध्यगच्छद् दृशमत्र सम्मतां प्रपञ्च निर्माण विधिर्यया भवेत्। भगवान ब्रह्माले जब सृष्टि गर्ने इच्छा गर्नुभयो, आदिदेवो जगतां परो गुरु, आदिदेव जो भगवान ब्रह्मा हुनुहुन्छ, जगतगुरु जो हुनुहुन्छ, उहाँले के गर्नुभयो? स्वाधिष्ण्यमास्थाय शिश्रिक्षयेक्षतः, यो सृष्टि गर्ने इच्छा गर्नुभयो लोकको। अनि त्यति बेला एउटा कमलको, जहाँ उहाँ बस्नुभएको थियो कमलको फुल, त्यो कमलको फुलबाट दुई थोपा पानी खस्यो र के भन्यो? तप। र यो तप शब्दबाट उहाँले थाहा पाउनुभयो कि मैले तप गर्नुपर्ने रहेछ, ध्यान गर्नुपर्ने रहेछ। बुझ्दै हुनुहुन्छ?
तपाई जीवनमा सफल बन्न चाहनुहुन्छ भने, कुनै पनि काम गर्न चाहनुहुन्छ र त्यो कामबाट तपाई सफल बन्न चाहनुहुन्छ भने तपाईले त्यो चिजमा तप गर्नुपर्छ। ब्रह्माजीले सृष्टि गर्न लाखौं वर्ष ध्यान गर्नुभएको छ, तप गर्नुभएको छ। तप भनेको परिश्रम हो, परिश्रम हो, कठिन परिश्रम हो। हामी पनि कति आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि भोक भोकै कति रात सुत्यौँ होला, हामी नाङ्गै हिँड्यौँ होला, खाली खुट्टा हिँड्यौँ होला, दुःख गऱ्यौँ होला, ढुङ्गा फोर्यौँ होला। अन्ततोगत्वा धेरै थोरै हामीले त्यसको फल पनि पायौँ। र यदि हाम्रो कर्म, यदि ब्रह्माजीले त्यो संस्कार, त्यो शिक्षालाई नअपनाउनु भएको थियो भने, तप गरेर ध्यान गरेर आफ्नो मन सफा मनले ध्यान गर्नुभएको थिएन भने त्यो परमात्माको दर्शन गर्न ब्रह्माले पनि पाउनुहुने थिएन। र त्यो परमात्माले, त्यो शिव तत्त्वले, त्यो विष्णु तत्त्वले अथवा त्यो सत्यले, त्यो ज्योतिर्मयी त्यो शिव तत्त्वले दर्शन दिने थिएन, त्यो कृष्ण तत्त्वले दर्शन दिने थिएन र यो सृष्टि पनि हुने थिएन। उहाँले के गर्नुभयो? परिश्रम गर्नुभयो। यसको मतलब तिमी स्वयं ब्रह्माजी त परिश्रमबाट पर भाग्न सक्दैनन्, स्वयं ब्रह्माजीले त कर्म गर्न पर्छ भने तिमी त मानव हौ, कर्म गर भनेर हामीलाई सिकाइरहेको छ। जबसम्म तिमी कर्म गर्दैनौ तबसम्म तिमीले आफ्नो फल प्राप्त गर्न सक्दैनौ। जबसम्म तिमी हतियार बोकेर लडाइँको मैदानमा निक्लिँदैनौ तबसम्म तिमीले दुश्मनलाई परास्त गर्न सक्दैनौ। त्यो दुश्मन तिम्रो दुःख होस्, तिम्रो कष्ट होस्, तिम्रो चाहिँ पीडाको कारण होस्, जेसुकै होस्। र भन्दै हुनुहुन्छ उहाँले तप गर्नुभयो, सचिन्तयन द्वेक्षरम एकदाम्भ स्युपा शृणोद द्विर गदितम वचो विभो। दुईटा अक्षर आयो भनेको छ, त्यो हो तप। र भगवानले ब्रह्माले यसरी ध्यान गर्दै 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 गइसके पछाडि कसले बोले, को बोल्यो भनेर चारै दिशामा हेर्नुभयो। आवाज आइसके पछाडि निशम्य तद्वक्तृ दिदृक्षया दृश्यो विलोक्य तत्रान्य तपस्यमानः स्वधिष्ण्यमास्थाय विमृश्य तद्धितं तस्योत्पादिष्ट इवा दधे मनः। र ब्रह्माजीले यताउता हेर्दाखेरि ब्रह्माजीका मुख भए, चार मुख भए। एउटा जम्मा पाँचवटा मुख हुन् ब्रह्माजीका। एउटा मुख शिवपुराणमा आउँछ, भगवान शङ्करजीले ब्रह्माजीले गलत कर्म गरेको हुनाले, झुट बोलेको हुनाले एउटा शिर चाहिँ ब्रह्माजीको छेदन गरिदिनु भएको छ र त्यस पश्चातमा चारवटा मुख ब्रह्माजीको भएको छ र त्यसलाई पाँचौँ वेद भनिन्छ र श्रीमद् भागवतम शास्त्रम पञ्चम वेद उच्यते। र श्रीमद् भागवत शास्त्रै भनेकै पाँचौँ वेद हो। समकाष्ठा मधुना पेतो धर्मकम शरणम गत। सुरुमै प्रश्न गरेका थिए कसले? शौनकादि ऋषिमुनिहरूले कसलाई? सुत मुनिलाई प्रश्न गरेका थिए, प्रभु धर्मकम शरणम गत, धर्म कहाँ गयो, कसको शरणमा गयो? किनभने स्वयं धर्मरूपी भगवान श्रीकृष्ण त यो धरती छोडेर गइसक्नुभयो। त्यति बेला धर्म कहाँ गयो? भागवतमा गयो। भागवत भनेकै भक्त हो, सच्चा भक्तमै धर्म गयो, वेदमा धर्म गयो, मान्छेमा धर्म रहेन। त्यसैले त अपना काम बनता भाँडमे जाए जनता। आफ्नो स्वार्थ पुरा नहुन्जेल जे पनि गर्न तयार हुन्छन् मान्छे। जब आफ्नो स्वार्थ पुरा हुन्छ अनि गोविन्दाय नमो नमः त्यागिदिन्छन्। तत्सत तत्सत तत्सत। तिमीलाई पनि भोलि कसैले तिम्रो स्वार्थको लागि प्रयोग गर्छ पक्का। उसको स्वार्थको लागि तिमीलाई प्रयोग गर्छ, तिमीलाई काम नलाग्ने बनाएर छोडिदिन्छ। त्यसैले सज्जन, त्यस्ता ब्रह्माजीलाई पनि तस्मै स्वलोकम भगवान सभाजितः सन्दर्शयामास परम न यत्परम व्यपेत संक्लेश विमोह साध्वसम स्वदृष्टवद्भिर्विबुधै रविष्टुतम। त्यस्ता स्वयं ब्रह्माजीलाई पनि भगवानले आफ्नो लोक देखाइदिनु भयो, त्यो वैकुण्ठ देखाइदिनु भयो, त्यो गोलोकको दर्शन गराइदिनु भयो र सृष्टि सम्बन्धी ज्ञान दिनुभयो। कस्तो त? जहाँ कोही पनि प्रवेश गर्न पाउँदैन, कोही पनि जानै सक्दैन।
त्यो तत्त्वको दर्शन ब्रह्माजीलाई गराइसकेपछि ब्रह्माजी पनि तत्त्वदर्शी हुनुभयो अनि सृष्टिलाई अगाडि बढाएर ल्याउनु भएको छ। ब्रह्माजी पनि सन्तुष्ट हुनुभयो भगवानको धाम देखिसके पछाडि। त्यो भगवानको धामको कुरै नगरौँ, हामीसँग अलिक पैसा हुने हो भने हामी हाम्रो घरलाई कसरी सजाउँछौँ? घर अगाडि स्विमिङ पुल, गार्डन, राम्रा राम्रा फुलहरू, नोकर चाकर, गाडी, सबै कुराको सुविधा हामी भरिपूर्ण बनाएर घरमा राख्छौँ भने जो यो संसारको मालिक हुनुहुन्छ उहाँको धाम कस्तो होला, उहाँको त्यो चाहिँ शाश्वत धाम कस्तो छ होला त? ब्रह्माजी चकित पर्नुभयो, अरे बापरे, समुद्रमा के भेटिँदैनन्? हिरा रत्न मणिमाणिक्य मोती सबै थोक भेटिन्छ। र भगवानको त त्यही समुद्रमाथि शेषशय्यामा शयन गर्नुभएको छ, जो अधिपति हुनुहुन्छ। सज्जन, त्यस्ता भगवानको त्यस्तो धाम देखेर तद्दर्शनालाद परिप्लुतान्तरो ऋष्यतनु प्रेम भराश्रुलोचना। भगवानको त के भएछ, ब्रह्माजीको अश्रुलोचना, आँखा बिजाएछ, आँखाभरि आँसु भएछ भगवानको त्यस्तो दिव्य दर्शन गरेपछि। अनि बडो सन्तुष्ट हुनुभयो। भगवान ब्रह्माजीका रोम रोम ठाडो भएर आएछ, ननाम पादाम्बुजमस्य विश्वस्ति। अनि यत्पारमहंस्येन पथाधिगम्यते हे, र भगवानको पाउमा ब्रह्माजी पर्नुभयो र यस्ता प्रकारले भगवानले परावर यथारूपे जानियम त्वरूपिण यथात्माया योगेन यथात्ममाया योगेन ननासक्त्योपब्रह्मितम। आत्मा मायामा आसक्ति नभइकन, त्यो आत्मालाई मायामा आसक्ति नगराइकन के गर्नुभयो भगवानले? हो संसारको सृष्टि गर्नुभयो। र भगवान विष्णुले पनि यो आत्मा माया योगेन नन आसक्त्य, त्यो माया आत्मामा कसै कहिले पनि आसक्ति हुन सक्दैन, किनभने आत्मा भनेको परमात्माको स्वरूप हो। मायाले हाम्रो शरीरलाई छुन्छ, हाम्रो इन्द्रियहरूलाई छुन्छ, हाम्रो मनलाई मस्तिष्कलाई छुन्छ, तर हाम्रो आत्मालाई छुन सक्दैन मायाले। त्यसैले माया आत्मा के छ? आत्मा अजर अमर छ, किनभने ऊ स्वयं कृष्ण तत्त्वबाट विरचित भएर आएको चिज हो। अनि भगवानले त्यति बेला भन्नुभयो, ज्ञानम परम गुह्यम मे यद विज्ञान समन्वितम सरहस्यम तदंगम च गृहाण गदितम मया। ब्रह्मा चिन्ता नगर, म तिमीलाई ज्ञान दिन्छु। ज्ञानम परम गुह्यम मे, परम गुह्य अति गोपनीय, जसलाई कसैले पनि जान्न सक्दैनन्, जसलाई कसैले पनि बुझ्न सकेका छैनन्, म त्यो ज्ञान तिमीलाई दिन गइरहेको छु। र भगवान विष्णुले सम्पूर्ण श्रीमद् भागवतको द्वादशाक्षरी यो मन्त्रको ज्ञान दिँदै दिँदै सृष्टि सुरुवात गर्ने चाहिँ ब्रह्मालाई भगवान विष्णुले आज्ञा दिइसके पछाडि अनि ब्रह्माजी पनि बडो प्रसन्न भएर भगवानसँग ध्यान गर्नुहुन्छ र भगवानले पनि भन्दै हुनुहुन्छ, म तिमीलाई भागवतको 10 लक्षणको बारेमा बताउँछु, भोलिको दिवसमा 10औं अध्यायका कथाहरूमा तिमीलाई म त्यो ज्ञान दिन्छु। भागवतका 10 लक्षणहरू के के छन्, यसबाट के के हामी लिन सक्छौँ भन्ने कुराको म तिमीलाई ज्ञान दिनेछु। आजलाई हामी यही नै कथालाई विश्राम गरौँ भनी भगवान विष्णुले पनि ब्रह्माजीलाई ज्ञान दिइसकेपछि ब्रह्माजीले पनि साष्टाङ्ग दण्डवत गर्दै गर्दै कथालाई विश्राम गर्नुभएको छ। आउनुहोस् अब हामी पनि कथालाई विश्राम गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। श्रीकृष्णार्पणमस्तु।